नमस्कार, म निरज खड्का, श्री कुसुन्ती युवा क्लब र वडा स्तरीय युवा क्लब वडा नम्बर 13 को अध्यक्ष। र हाम्रो चाहिँ यो ललितपुर मेयर कप भेट्रान फुटबल टुर्नामेन्टको चाहिँ दोस्रो संस्करण चाहिँ हामीले यो पुसको 22देखि 29सम्म सञ्चालन गर्दैछौँ। सर्वप्रथम त म यहाँहरू सबैलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। 22देखि 29सम्म चाहिँ यहाँहरूको साथ सहयोगले चाहिँ हामीले यो गेमलाई अझै भव्य र सभ्य रूपले सफल पार्छौँ भन्ने मैले आशा राखेको छु। हाम्रो यो दोस्रो संस्करणको ललितपुर मेयर कप चाहिँ योपालि अझै पहिलाको भन्दा पनि हामी बृहत गर्ने सोचमा छौँ र यसै रूपमा बृहत पार्ने रूपमा चाहिँ हामीले सर्वप्रथम त पुरस्कारको राशि पनि योपालि अलिकति बढाएका छौँ। पहिला हाम्रो पहिलो संस्करणमा 1.5 लाख विजेता र 75,000 चाहिँ हाम्रो उपविजेतालाई थियो भने योपालि चाहिँ हाम्रो विजेतालाई चाहिँ हामीले 2 लाख र उपविजेतालाई हामीले 1 लाख नगद राशि पनि थप गरेका छौँ। र यसको साथसाथै हाम्रो चाहिँ पहिलो संस्करणमा हामीले 40 प्लस हुने बित्तिकै हामीले टिम मेम्बरहरूलाई चाहिँ ग्राउन्डमा इन्ट्री गराउँथ्यौँ भने योपालि चाहिँ हाम्रो 40 प्लसको 4जना, 45 प्लसको हाम्रो 3जना र 50 प्लसको चाहिँ 1जना अनिवार्य रूपमा ग्राउन्डमा सेट बनाएर खेल्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ अलिकति भेटरान भनेपछि अलिकति फियर पनि हुँदो रहेछ यो हामीले यो क्याटेगोरी छुट्याएर गरिदियो भने चाहिँ। त्यही भएर योपालि चाहिँ अलिकति चेन्ज भनेको हाम्रो त्यही छ। र अर्को भनेको चाहिँ हामीले योपालि टिमहरू पनि म्याक्सिमम् चाहिँ हामीले काठमाडौँ ललितपुरबाटै ल्याउने प्रयास गर्दैछौँ। अब पहिला पनि हुन त ललितपुरबाट हाम्रो 17जना जति हामीले टिम ल्याउन सफल भएका छौँ र योपालि पनि हामीले लगभग 22वटा टिम चाहिँ हाम्रो काठमाडौँ र ललितपुरबाटै इन्ट्री गरिसकेको छन् अहिलेसम्म चाहिँ। र हाम्रो चाहिँ योजना चाहिँ योपालि 32वटा टिम चाहिँ हामीले पुऱ्याउँछौँ कि भन्ने हामीलाई आशा पनि लागेको छ। अब 22 गतेदेखि 29 गतेसम्म चाहिँ यहाँहरू सबैलाई म यो हाम्रो कार्यक्रममा welcome गर्न चाहन्छु र पहिला जस्तै हामीलाई साथ सहयोग गरेर पूर्ण एकचोटि यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा हामीलाई समापन गर्न चाहिँ सहयोग गरिदिनु हुनु म सबैलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद।